जस्तै सुमना श्रेष्ठलाई चाहिँ उहाँ नअटेर यता बोलाइरहनु भएको छ मेयर साहबले, सुदन किराँतीलाई पनि बोलाइरहनु भएको छ, हाम्रो के अरे उसलाई पनि बोलाइरहनु भएको छ, कसलाई, सरिनलाई पनि बोलाइरहनु छ।
सरिन थुङ्बा
केपी ओलीले झाँक्रीलाई स्वागत गरिसक्नुभयो है।
है।
अब उता माधव नेपाल को को उता भेला भइसके, यावत कुराहरू छन्। अब त्यसले गर्दाखेरि अब चुनाव त लाग्यो होला भन्छु, तर टाइम त थुप्रै छ है फेरि।
हजुर,
अब मेयर साहबको गठन
प्रतिनिधि सभाको चुनाव चाहिँ अब फागुन 21
फागुन 21 भनेको छ, तर हुँदैन होला।
है।
त्यो एउटा उहाँले राखेको मात्रै होला, हुँदैन होला। त्यस पछाडि के गर्छ, टाइम सर्छ कि अब शासन कि के गर्छन्।
हजुर, भनेपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो चुनाव कसरी हुन्छ होला, कस्तो हुन्छ होला
मलाई त्यस्तो मैले कौतूहलतापूर्वक सोधेको छुइनँ, किनभने म सङ्घमा पार्टिसिपेट गर्ने मान्छे पनि होइन। अब यो विषयमा चाहिँ हाम्रो मेयर साहबहरूले कसरी सोच्नु भएको छ, आउने प्रतिद्वन्द्वीहरूले के अरे प्रतिस्पर्धीहरूले कसरी सोच्नु भएको छ, आकाङ्क्षीहरूले होइन, त्यो कुरामा डिपेन्ड हुन्छ। तर मलाई लाग्छ त्यो टाइममा चुनाव हुँदैन होला भन्ने लाग्छ मलाई।
है? अध्यक्ष, अब अर्को कुरा चाहिँ कस्तो भने जेनजी आन्दोलन पछाडि एक प्रकारले मेयर हर्क साम्पाङको राजनीतिक छलफल भयङ्कर तरिकाले बढिरहेछ
एकदम अत्यन्तै सोचेको भन्दा र हामीले अनुमान गरेको भन्दा धेरै राम्रो, धेरै राम्रो, अत्यन्तै।
है। के लाग्छ तपाईँलाई उहाँको जुन जहाँ जहाँ कार्यक्रमहरू भइरहेका छन् त्यहाँनिर चाहिँ एक प्रकारको मान्छेको उपस्थिति अनि जहाँ जहाँ कार्यक्रम दौडधुप छ मेयर साहबले यतिखेर?
म चाहिँ तर त्यो सङ्गठन विस्तारमा पुगेको छुइनँ प्रत्यक्ष रूपमा, तर भिडियो सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ जनताले अत्यन्त धेरै रुचाएको, समर्थन गरेको म देख्छु क्या। त्यो देख्दाखेरि मैले हिजो सोच्दै थिएँ मेयर साहबले पार्टी दर्ता नगरे हुन्थ्यो भन्ने लागेको मलाई, मेरो मनमा चाहिँ क्या, अनेस्टली, एकदम अनेस्टली भन्दा चाहिँ मेयर साहब स्वतन्त्र रहनुपर्छ, जुन क्रेज छ त्यो क्रेज चाहिँ पार्टी खोलिसकेपछि रहँदैन होला भनेको, त्यसको अझै आशा गरेको भन्दा धेरै क्रेज देख्दाखेरि चाहिँ मेयर साहबले जे गर्नुभयो त्यो राम्रो गर्नुभयो भन्ने लाग्छ मलाई।
हजुर, स्वतन्त्रै होस् होइन है।
जनताले राम्रो नराम्रो छुट्याउन थालेछन् भन्ने इक्जाम्पल पनि छ त्यहाँ। जनता जागरुक पनि भए, जनता एक्टिभ पनि भए, जनता चाहिँ अब पार्टी होइन, होइन, पार्टी होइन, जाति होइन, धर्म होइन, संस्कार संस्कृति होइन, अब चाहिँ मान्छे छान्न सक्ने भएछन् जस्तो पनि लाग्छ क्या मलाई। अब किनभने अरू पनि नयाँ पार्टीहरू सँगसँगै आएको छ नि त दर्ता भएर, त्यो पार्टीहरूको कुरा आएको छैन अहिलेसम्म होइन। इभन हाम्रो कुलमान घिसिङको पनि पार्टीको त्यस्तो चर्चा परिचर्चा छैन, अनि भएको छ, त्योभन्दा अगाडि पछाडि पनि भएको छ थुप्रै होइन,
उज्यालो नेपाल त दर्ता भएको छ, उहाँको केन्द्रीय समिति चाहिँ फेरि सार्वजनिक भएको छ है, लेखेर चाहिँ यतिजना।
लेखेर भएको छ।
हजुर,
अनि त्यसमा पनि अब सुमना र कुलमान घिसिङको पार्टी नेतृत्व कसले गर्ने भन्ने कुरा विवाद भन्ने पनि आइरहेको थियो, आधिकारिकता हो कि होइन, सामूहिक सञ्जाललाई मान्ने हो भने त्यो हिसाबले गर्दाखेरि चाहिँ मेयर साहबको पार्टीको एउटा चाम अहिले छ।
ए हो,
मैले अस्ति त्यो बाइकमा जाँदा पनि भनेँ, तपाईँको पार्टी अथवा हाम्रो पार्टीलाई चाहिँ अब जनताले अत्यन्त धेरै समर्थन गर्दैछ, त्यो चाहिँ राम्रो कुरा हो, सही पक्ष हो भनेर मैले भनेको छु उहाँलाई। त्यो हिसाबले गर्दा यसो हेर्दाखेरि अब जहाँ जाँदा पनि एउटा क्राउड छ, क्रेज छ। कति ठाउँमा पैसा गाडी भाडा दिएर खाजा खर्च व्यवस्था गरेर होइन, आउने भत्ता पनि दिँदा पनि मान्छे उपस्थित भएको देखिँदैन। तर अहिले यहाँ चाहिँ मेयर साहब जाँदाखेरि चाहिँ पूर्व तयारी होइन, पूर्व तयारीको रूपमा चाहिँ गइरहेको अवस्था, मान्छेहरू चाहिँ त्यहाँ क्राउड खोजिरहेको अवस्था, भेट भइरहेको अवस्था देख्दाखेरि मेयर साहबको पार्टीको, हाम्रो संसदीय पार्टीको चाहिँ एउटा चाम छ। अब यो 84सम्म अथवा फागुन 21 गतेसम्म कतिको चाम बस्छ, अझै जानुपर्छ भन्ने पनि लाग्छ। धरानमा उहाँले मैले सोचेको भन्दा धेरै पार्टी सङ्गठनको विस्तारमा अहिले अहोरात्र खटिरहनु भएको छ। त्यो अहोरात्र खटिरहँदा जनताले पनि एक्सेप्ट गरिरहेको अवस्था देखिन्छ, त्यो चाहिँ राम्रो पक्ष हो।
तपाईँलाई यस्तो एउटा मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुहुन्छ, हुन त तपाईँ हिजो हामीले कुराकानी गर्दै गर्दा पनि स्वतन्त्र मेयर भएर रहँदा नै उहाँको चाहिँ एक प्रकारको चाहिँ क्रेज, उहाँप्रतिको एक प्रकारको विश्वास हुन्छ, दल दर्ता नगरे बेस्ट हुन्थ्यो भन्ने तपाईँको भनाइ थियो, त्यही थियो।
मेरो भित्री मनमा है आग्रह पूर्व आग्रह नराखिकन मेयर साहबलाई चाहिँ साथ समर्थन गर्ने हिसाबले उहाँले भनिरहनुहुन्थ्यो होइन, दर्ता गर्ने भनेर, र उहाँका समर्थकहरू उहाँको अनुयायीहरूले पनि भनिरहँदाखेरि मैले नगरे हुन्थ्यो भन्ने म टु बी अनेस्ट मनमा कुरा गर्दा चाहिँ, मनको कुरा गर्दा कुनै पनि आग्रह पूर्व नराख्दा नगरे हुन्थ्यो भन्ने थियो।
हजुर
तर गरिसके पछाडिको रिजल्ट हेर्दा चाहिँ गर्नै पर्ने थिएछ भन्ने भएको छ कि।
है, भनेपछि अहिले एक प्रकारले जुन खालको क्रेज छ यो क्रेज पूर्वमा राम्रै देखिएको छ,
त्यो चाहिँ प्रदेश नम्बर 1 को पनि पूर्व जिल्लाहरूमा इलाम, पाँचथर, झापा, मोरङ, सुनसरी, धनकुटासम्म चाहिँ राम्रै देखिन्छ।
जस्तै पाँचथर जस्तो एउटा
अब उता पछि तेह्रथुमतिर जाँदै हुनुहुन्छ।
अब तेह्रथुम जाँदै हुनुहुन्छ,
अब उतातिर चाहिँ तपाईँको के अरे काठमाडौँ चितवन होइन तिर पनि राम्रै क्रेज देखिन्छ।
उदयपुरमा पनि राम्रो देखियो,
कति ठाउँ चाहिँ किन पनि मलाई मेयर साहबको विषयमा छ भने त्यहाँ बालबाला मन्त्री, प्रधानमन्त्री अथवा पूर्व मन्त्री प्रधानमन्त्रीहरू जाँदा पनि मान्छेको क्राउड भेला नहुने ठाउँमा मेयर साहबको फोटो राखेर चाहिँ सङ्गठनात्मक कार्यक्रमहरू अगाडि बढिरहेछ। कुनै ठाउँमा मेयर साहब पुग्नै भएको छैन, त्यहाँ पनि मेयर साहबको चाहिँ ब्यानर राखेर होइन, संसदीय पार्टीको ब्यानर राखेर उहाँले सङ्गठन गरिरहेको अवस्था छ।
चितवनतिर।
अब त्यहाँ त उहाँको ब्रान्ड नै, उहाँको फोटो, उहाँको चाहिँ एउटा भनाइ मात्रै काफी भइरहेछ नि त। अब त्यो ठाउँमा स्वयं आफू उपस्थिति हुनु हो भने के हुन्थ्यो भन्ने पनि हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि अहिले मेयर साहबको अब सबै पार्टीको पालो आएको छ, एमाले पनि आएको थियो, काङ्ग्रेस पनि आएको थियो, माओवादी पनि आएको थियो, रविनाथ पनि आएकै हो। अब मेयर साहब पनि एकचोटि चाहिँ चाम राम्रै हुन्छ भन्ने लाग्छ मलाई।
त्यही त अब पछिल्लो समय चाहिँ यो राजनीतिक दलप्रतिको एक प्रकारको वितृष्णा बढिरहेको है, दुर्गा प्रसाई एकातिर अर्कै तरिकाले उफ्रिरहेको त्यो अवस्थामा तपाईँको जुन खालको एनालाइसिस थियो नि, मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्यो भने मेयर हर्क साम्पाङप्रतिको समर्थन जुट्दैन, मेयर हर्क साम्पाङप्रतिको त्यो खालको चाहिँ क्रेज देखिँदैन भन्ने तपाईँले सुरुमा मसँग भन्नुभएको थियो नि, ठ्याक्कै विपरीत पाइयो होइन?
न विपरीत विपरीत
खासमा हर्क साम्पाङलाई यति साह्रो मन पराउनु जनताले र क्रेज यो खालको आउनु चाहिँ के लाग्छ तपाईँलाई?
ह्यान्डसम पक्कै भएर होइन, उहाँ एउटा विशेष गरी चाहिँ जेनजी आन्दोलन पछाडि उहाँले पद पाउनको लागि जुन खालको त्यो एमएससीमा जानुपर्ने होइन, अनि देश एकदमै नाजुक अवस्थामा पुग्दाखेरि कुनै लथालिङ्ग अवस्थामा म सम्हाल्छु भन्ने र यो देशको आपत परेको बेला म एउटा निकास दिन्छु भनेर जुन तरिकाले उहाँले आँट गरेर जानुभयो काठमाडौँ, त्यो त्यतिखेर चाहिँ सबैले गिज्याए होइन, त्यसलाई चाहिँ एउटा ट्रोल बनाए। तर अहिले त्यो हेर्दै जाँदा त्यतिखेरको अहिले त्यो तत्कालीन गठित सुशीला कार्कीज्यूको सरकार मन्त्रीमण्डलको गठितको काम मान्छेहरूले काम गरेको हेर्दै जाँदाखेरि चाहिँ जनताले वास्तवमा हर्क साम्पाङ नै सही थिएछ भन्ने मलाई लाग्छ।
सरकार
हर्क साम्पाङ सायद प्रधानमन्त्री भइदिएको भए नि यो प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली टेबल हुन्थ्यो तपाईँको, त्यो टेबल हुनमा कसैले रोक्दैन थियो भन्ने लाग्छ मलाई।
हजुर है
अब हिजो उहाँ सुशीला कार्की पनि भनिरहेको हो, भन्दा भन्दै भोलिपल्टदेखि उहाँले भाषा परिवर्तन गर्नुभयो। जेनजीले मागेको आन्दोलन मागहरू कुनै पनि राष्ट्रको हितमा छैन कसरी भन्न सक्नुहुन्छ उहाँले होइन? त्यही बेसिसमा उभिएर उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यही बेसिसमा त्यही जेनजीको आन्दोलनको रगतमा कुल्चिएर लतपतिएर उहाँ चाहिँ प्रधानमन्त्री र सरकार बनिरहेको अवस्था छ। तर उहाँ त्यसरी बोल्नुहुन्छ, लाज शरम पच्नुहुन्छ उहाँले। त्यतिखेर प्रत्यक्ष कार्यकारी आउनुपर्छ, प्रत्यक्ष कार्यकारी आउनुपर्छ भन्दै गर्दाखेरि 10 दलले विज्ञप्ति दिन्छौँ भनेर धम्काएको भरमा उहाँले चाहिँ आफ्नो भाष्य परिवर्तन गर्नुभयो होइन। त्यो हिसाबले गर्दा मेयर साम्पाङ आएको भए, मेयर साम्पाङ भएको भए प्रत्यक्ष कार्यकारीको त निर्वाचन त हुन्थ्यो हुन्थ्यो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले त्यसले गर्दा पनि मेयर साहबको क्रेज बढेको हो भन्ने लाग्छ मलाई चाहिँ क्या। त्यो हिम्मतले, त्यो अनेस्टले, त्यो चाहिँ राष्ट्रभक्ति र राष्ट्रप्रतिको जुन खालको उहाँको छ, अहिले साँच्चै भन्यो भने एकदमै बौद्धिक सर्कलको मान्छे चाहिँ काठमाडौँबाट बौद्धिक सर्कलको मान्छे, बौद्धिक अब माथिको ठुला मिडियाकर्मी साथीहरूले, विश्लेषकहरूले पनि अहिले हर्क साम्पाङको विषयमा बोलिरहेको अवस्था देखिन्छ क्या। त्यो हेर्दाखेरि पक्कै पनि भुइँफुट्टा हो हर्क साम्पाङ, तर उहाँ राष्ट्रभक्त र देशभक्तकोमा चाहिँ उहाँले कुनै पनि सम्झौता गर्नुहुन्न भन्ने कुरा चाहिँ पक्का भएको छ क्या।
है
उहाँले आफ्नो गृहमन्त्री प्रधानमन्त्रीको लागि चाहिँ म देशलाई बन्धक राख्छु भन्ने कुरामा चाहिँ उहाँ सहमत गर्नै हुन्न क्या। त्यो हिसाबले पनि उहाँको क्रेज बढेको जस्तो लाग्छ। किनभने हिजोको प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ आफ्नो स्वार्थको लागि राष्ट्रलाई बन्धक राखिदियो होइन, आफ्नो स्वार्थको लागि जनतालाई चाहिँ वैदेशिक रोजगारमा पठाइदियो होइन, भिजिट भिसामा पठाए, अनेक खण्ड गरेर उहाँले चाहिँ जनतालाई चाहिँ दुःख दिइरहने, जनतालाई गरिबभन्दा गरिब बनाउने, जनतालाई चाहिँ कुनै व्यवस्था गर्ने भन्ने गरी उहाँहरू चाहिँ अगाडि बढेको हुनाले अति भइसकेपछि मेयर साहबको जुन खालको यो क्रेज छ यसमा चाहिँ अब यति पुराना दलले, यति अग्रजहरूले, यति लिडरसिप गर्नेहरूले चाहिँ निकास दिन सकेन, अब दिन्छ भने मेयर साहब हर्क साम्पाङले दिन्छ भन्ने कुरामा पुगेको छ जनताहरू।
है। अब अर्को कुरा यो अब फागुन 21 गते चुनाव हुन पनि सक्छ नहुन पनि सक्छ होइन,
मलाई 70% हुँदैन जस्तो लाग्छ, तर मैले भन्दै गर्दा, आकलन गर्दै गर्दा कहिले पनि मेरो भनाइ चाहिँ पुग्दैन, पुग्न चाहिँ होइन। जस्तो मेयर साहबले पार्टी दर्ता नगर्दा हुन्थ्यो भन्ने कुरा पार्टी दर्ता गर्दा राम्रो भयो, बेटर भयो होइन। अब अहिले कुलमान र के अरे हाम्रो बालेन र हर्क साम्पाङ मिल्नु हुँदैन भनेको छु, भए पछि गएर मिल्न पनि सक्छ होइन। राम्रोको लागि होस् भन्ने लाग्छ मलाई चाहिँ क्या।
तर यो बेला चाहिँ एउटा निर्वाचन आयोगले मतदाता नामावली दर्ताको कुरा, तर धरानमा एउटा फाल्टै खालको दृश्य देखिँदैछ क्या अहिले। ग्रिन टी अगाडिको मतदाता नामावली दर्ता गर्ने ठाउँमा सयौँ मान्छेको लाइन लाग्छ यतिखेर। हिजो यति धेरै मान्छेहरू मतदाता नामावली बिना थिएछ है धरानमा।
धेरै छ, धेरै छ। अब यस्तो छ
आज इनोरामा केही बस धनकुटा पठाइयो निर्वाचन कार्यालयमा, किनभने इनोरामा भिड भयो
होइन, यस्तो छ, अब लगभग 4 वर्ष बित्यो नि त। हिजो 12 वर्षको बच्चाहरू अब त 16 वर्ष पुग्यो नि त होइन, 13 वर्षको बच्चा पुग्यो, 12, 13, 14, 15 को बच्चाहरू त पुग्यो नि त अब त। अनि त्यो हिसाबले गर्दा त 3-4 वर्षको ग्यापको पिँढी त धेरै छ नि त। त्यो हिसाबले गर्दा पनि हो। र यहाँ हाम्रो टोलमा पनि निकै मान्छेहरू चाहिँ अब ऊ भइरहेछ होइन, खिच्ने भनेर, अनि कति बसेसराई गरेर आउने कुराहरू सोधिरहनु भएको। पहिला यस्तो चासो देखाउँदैन थियो मान्छेले, बा भोट लिस्ट किन बनाइरहनु भन्ने थियो नि त। अहिले चाहिँ कहाँ जानुपर्ने भने मैले इलाकामा पठाएँ, त्यहाँ माथि खिचेन भन्यो, अब यिनीहरू जानुपर्छ भने यिनीहरू भिड छ भने अब त्यो पनि सम्भव छैन अहिले।
छैन,
अब चुनाव आउनु त अझै बाँकी छ, तर यो बिचमा यति साह्रो च्याप्टर मलाई चाहिँ लागेको प्रत्येक नगरपालिकामा होइन अथवा स्थानीय तहमा भोट लिस्ट चाहिँ खिच्ने व्यवस्था गरिदिनु पर्थ्यो, किनभने उनीहरूको राइट्स हो, त्यो अधिकार हो होइन, त्यो अधिकार चाहिँ पाउनुपर्छ भन्ने लाग्छ मलाई। अब उहाँहरूको डकुमेन्ट पुगेको छ, उमेर पुगेको छ, नागरिकता छ, भोट लिस्ट छैन, भोलि राइट्सबाट त आफ्नो अधिकारबाट त वञ्चित हुन्छ उहाँहरू।
छैन।
त्यस हुनाले उहाँले एक मतको पनि ठुलो कुरा हुन्छ नि त, त्यो खिच्न पाउनु पर्थ्यो भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यू अर्को प्रसङ्ग, मेयर साहबकै कुरा आज गर्छौँ हामी धेरै। मेयर साहबको राजनीतिक दलले एउटा जुन खालको उचाइ लिएको छ, अब हामीले यसै भनिरहँदा कतिले चाहिँ के को उचाइ लिनु, त्यो मान्छे यसो भेला भए भन्नुहुन्छ होला, तर जुन देखिएको दृश्यलाई सत्यलाई नकार्न सकिन्न। एउटा रमाइलो घटना, कार्यपालिका बैठक, यसपटकको अन्तिम कार्यपालिका बैठकमा तपाईँ पनि अन्तिमसम्म बस्नु, गजब भयो है।
होइन अब होइन, मेरो मेरो यस्तो थियो, मेरो कुराहरू बिचमा राख्नुपर्ने थियो कति कुराहरू।
कहिले त्यस्तो कार्यपालिका बैठक भयो?
अब मेरो एजेन्डा थिएन बिचमा बोल्नलाई होइन, अनि बिचमा नभएपछि अब बिचमा राख्ने कुराहरू भएको हुनाले बिचमा कुरा राखियो। त्यस पछाडि पनि हाम्रो मेयर सँगसँग फेरि बैठक बसियो। मेयर साहब एकदम पोलाइट हुनुहुन्छ। अब होइन मेरो कुराहरू नहुँदा चाहिँ म बस्दिनँ थिएँ, तर त्यो दिन अब मेरो कुरा थुप्रै थियो नि त।
तर तपाईँ सुरुदेखि अन्तिमसम्म बस्दाखेरि अहिलेसम्मको ऐतिहासिक कार्यपालिका बैठक न मेरो एजेन्डा र तेरो एजेन्डा पनि देखिन, भयङ्कर सौहार्दपूर्ण बैठक बस्यो नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ एकदम राम्रो हो। मेयर साहब पनि पोलाइट हुनुभएको, अरू जनप्रतिनिधि कार्यपालिका सदस्यज्यूहरूले पनि आफ्नो हैसियत, आफ्नो ओहदामा रहेर, आफ्नो मर्यादामा रहेर सबैले आफ्नो प्रस्तुति देखाए, जसले गर्दा राम्रो पनि भयो। अब गर्ने भए पास गरौँ, नगर्ने भए नगरौँ, थाती राखौँ, अर्को एजेन्डामा जाउँ भनेर त्यो सहमति भएपछि सजिलो भयो नि त। अब कसै मेयर साहबलाई त्यो एजेन्डा पास गर्नै छ, अर्कोलाई चाहिँ फेल गर्नु छ भनेपछि चाहिँ रस्साकसी हुने हो नि त। अब मेयर साहबले त्यो जुन के अरे नगरको चाहिँ एउटा राष्ट्रिय गीतको विषयमा, धुनको विषयमा त्यो एउटा चाहिँ अलिकति विवाद छ भनेपछि उहाँले ल अर्कोचोटि गरौँ न सोधेर भनेपछि सकिहाल्यो। त्यो हिसाबले रस्साकसी नभएको हो। र
पहिला स्वतन्त्र मेयर भएर पो अलिकति अरूले पेलेका हुन् कि क्या हो, दल भएपछि त मिल्दो रहेछ नि त,
होइन अब सुरु सुरुमा त अलिक कार्यपालिका सदस्यले नजरअन्दाज गरेकै हो, एक खालको हेपा प्रवृत्ति भएकै हो।
जस गरेकै हो।
किनभने एउटा मान्छे र 28-29 जनामा फरक पर्छ नि त। त्यो हिसाबले स्वतन्त्र, त्यसमा पनि अब दलका साथीहरूको त दम्म त छँदैछ, त्यो हिसाबले पनि हो होइन।
त्यो पनि स्वतन्त्र।
जायज कुरा पनि कतिपय कुरामा ल्याङ्गरिङ गर्ने, सार्ने होइन भने त्यसलाई यसो गर्नुपर्छ भन्ने कुराहरूले भएको थियो नि त। अब त बिस्तारै चुनाव पनि आयो, कार्यकाल पनि सकिँदैछ होइन। अब फेरि जनताको घर दैलोमा जानु छ, अब रोइलो गऱ्यो भने त त्यो रोइलो त निकालिहाल्छ। त्यो हिसाबले पनि जस्तो लाग्छ क्या मलाई। सबैजना अब नरम करम भएको छन्,
है, नरम गरम भएकै हो दलमा गएपछि।
सबैजना नरम छन् अहिले।
अर्को कुरा मेयर साहबले एउटा हिङ्स दिनुभयो क्या, म हुन्छु पनि हुँदिनँ पनि,
उहाँले दुईचोटि भन्नुभयो त्यो दिन मात्रै, त्यो दिन मात्रै दुईचोटि भन्नुभयो।
है।
अनि हाम्रो अर्को मिटिङमा पनि उहाँले कुरा राख्दै हुनुहुन्थ्यो। अब उहाँको 99% माथि जाने अथवा फागुन 21मा चुनाव भयो भने पार्टी गर्नुहुन्छ, त्यतिखेर राजीनामातिर जानुहुन्छ होला भन्ने चाहिँ त्यो कुराले आकलन हुन्छ।
हजुर,
तर अब टाइममा चुनावै नहोला, उहाँ तयारी चाहिँ रहनु भएको छ जे होस्।
है, त्यो सङ्केत गर्नुभयो। तपाईँलाई अहिले पछि राजनीतिक दलहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ अध्यक्षज्यू?
अहिले उहाँहरू त्यस्तो खालको स्थितिमा अहिले हुनुहुन्न, उहाँहरू आउनै पर्छ, आइजा गर, त्यो गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्न उहाँहरू। चाहिँ सबैजना पर्ख हेर होइन, अब स्वेच्छा
धरानमा एमालेको पनि यस्तो गतिविधि देखिँदैन, काङ्ग्रेसको अलिकति थियो जस्तो लाग्यो मलाई, अरू दलको त देख्दै देखिँदैन।
देखिँदैन।
माओवादी त लगभग लगभग धरानबाट त कतातिर टाँसिने टाँसिने यो अवस्था आयो जस्तो छ।
होइन, माओवादीको त अब माथि प्रचण्डज्यूले नै खै के खालको भूमिका खेल्नु हो, अब जसले गर्दाखेरि एउटा अस्तित्व नै पो सकिने खालको सङ्केत देखिन्छ होइन। अब माओवादीमा आस्था राख्ने साथीहरूलाई चाहिँ अब एकदमै धर्मसङ्कट परेको छ। अब अहिले उहाँ चाहिँ माधव नेपाल, प्रचण्ड को को मिलेर चाहिँ उहाँहरू एकातिर हुनुहुन्छ। अशोक राई पनि जानुभयो कि जस्तो लाग्यो मलाई।
हजुर,
त्यो हिसाबले उहाँहरू गइरहनु भएको छ भने यतापट्टि चाहिँ अब जनार्दन शर्माहरू मात्रै सायद सुदन किराँती मात्रै होला, एउटा होला।
र सुदन किराँती जनार्दन शर्माहरूको एउटा फेरि खाल्टो।
त्यो हिसाबले गर्दाखेरि अलिक भनौँ न माओवादीको चाहिँ अस्तित्व अब अलिकति अब त्यो ताराले चाहिँ अब पछि ल्याउने हो कि धरानमा धेरै होइन।
हजुर, किनभने गठबन्धन 8-8वटा दल मिलेका छन् होइन।
त्यसलाई 8-8वटा मिलाएको छ, 9-9वटा मिलाएको छ।
धरानमा अहिले 10 दल कता गयो त?
अब 10 दल त तारामा समाहित भइहाल्यो, 8वटा त अब 2 दल बाँकी होला, काङ्ग्रेस र एमाले।
8वटा त है।
अहिले त 3 दल भए जम्मै, अब
अब राजनीतिक दल धरानमा भनेको 3 दल रह्यो नि त अध्यक्ष।
3 दल रह्यो जस्तो लाग्यो मलाई, किन तारातिर गयो नि त।
8 दल तारातिर मिसिए होइन। भनेपछि अबको निर्वाचन कस्तो होला हौ धरानमा अध्यक्ष भयो भने?
होइन, यो निर्वाचन त हुन्छ, आकलन गर्न पनि सकिँदैन।
ढिलो चाँडो त हुन्छै हुन्छ।
यो चाहिँ अब अस्तित्वको लडाइँ हो, यो सामान्य पनि हुँदैन भन्ने लाग्छ मलाई होइन।
हजुर
तर अब जनता सजग र सचेत छन्, जनताले हाम्रो भन्दा पनि राम्रोलाई छान्छ भन्ने चाहिँ मलाई विश्वास छ। अरू ठाउँको नभए पनि धराने जनतामा त्यो सक्षमता छ होइन, मैले त्यति चाहिँ लागेको छ, त्यो हिसाबले गर्दाखेरि त्यसरी हो भन्ने लाग्छ।
हजुर, भनेपछि अहिले चाहिँ धरानका 10 दल 3 दलमा सीमित भए।
सीमित भए हजुर,
अब त्यो हिसाबमा हर्क साम्पाङको सङ्गठन विस्तार तीव्र भइरहेछ।
तीव्र भइरहेछ
टोल टोलमा, वडा मात्रै होइन, टोल टोलमा।
टोल टोलमा।
तपाईँ र म यतिखेर कुराकानी गर्दै गर्दा 8 नम्बर वडामा हुँदैछ है, हुँदैछ है।
8 नम्बर 17मा कता कता भन्ने हुँदैछ।
भनेपछि अब आउने निर्वाचनले कस्तो खालको दिशानिर्देश गर्ला भनेपछि
अब नयाँ दललाई समर्थन गरेर नेतृत्व चाहिँ धरानको नेतृत्व चाहिँ धरान नयाँ दललाई सुम्पन्छन् भन्नेमा म पूर्ण विश्वास छु।
है? यो कारण मेयर हर्क साम्पाङको जुन खालको एउटा अठोट, जुन खालको चाहिँ
अठोट छ, राष्ट्रियता, राष्ट्रभक्त, जनताप्रतिको के अरे उत्तरदायी, सबै कुरा हेर्दाखेरि
त्यो देखिन्छ है। र जाँदा जाँदै अन्तिममा अध्यक्ष सम्पूर्ण दर्शकहरूलाई
सम्पूर्णलाई धन्यवाद छ। अब हामीलाई हर्क साम्पाङ सहयोग समिति युकेबाट पठाउनु भयो, सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई पनि सम्झिन चाहेँ। भवन रेडी भइसक्यो, अब शनिबारदेखि पेन्टिङ गर्छौँ, वायरिङदेखि लिएर सबै फिनिसिङ गर्ने काम सकिएको छ। अनि अब शौचालय पनि सकियो भन्दा हुन्छ। अनि अरू चाहिँ अब यहाँ अरू बनाउने कुराहरू बाँकी नै रहे पनि करिब करिब अब आज मेयर साहबले हामीलाई घेराबाराको पनि एउटा अथोरिटी दिनुभएको छ, जसले गर्दा हामी घेराबारा गर्छौँ होला। यो गर्न जरुरी छ, जोसुकैले यो कुरो हेर्दा पनि, किनभने यत्रो सम्पत्ति बनेको छ, यो सम्पत्ति चाहिँ घेराबारा नगर्दा असुरक्षित छ। त्यसो हुनाले यो सुरक्षित गर्नु नै पर्छ हामीले सम्पत्ति संरक्षण गर्ने कुरामा। त्यो भएकोले गर्दाखेरि उहाँ सम्पूर्ण धन्यवाद भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा ढुङ्गे कला पार्कमा जोडिनु हुने, धनबहादुरलाई सपोर्ट गर्नुहुने, धरानलाई सपोर्ट गर्नुहुने, मेयर साहबलाई सपोर्ट गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, व्यक्ति, मिडियाकर्मी साथीहरू सम्पूर्णलाई र सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी ढुङ्गे कला पार्कमा छौँ र अहिले चाहिँ धरान 4का अध्यक्ष धनबहादुर राईज्यूसँग चाहिँ छोटो मिठो कुराकानी भयो र उहाँले एकदमै राम्रो भन्दा राम्रो जानकारी दिनुभएको छ चुनाव हुन्छ या हुन्न यसको विषयमा। र विशेष गरी चाहिँ यहाँ हामी देख्न सक्छौँ यो टिकट काउन्टर घर र त्यसै गरी शौचालय एकदम निर्माण सम्पन्न भइसकेको छ र आज भने चाहिँ यो बत्तीहरूको वेरिङको काम पनि सम्पन्न भएको छ र अब भने रङ लाउने काम मात्रै बाँकी छ, त्यो पनि शनिबार लाउने भनेर अध्यक्षज्यूले भन्नुभएको छ। भनेदेखि दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। अर्को भिडियोमा भेट्नेछौँ। हस्त।